यो चाहिँ राम्रो रहेछ। यहाँ कत्रो बढेको रहेछ यहाँ पनि। अब त रोपिहाल्ने खालके पो भयो। कत्रो भारी चाहिँ बोकेको अनि। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ अहिले चाहिँ है। अनि म चाहिँ लाग्दैछु बिहानको ड्युटी है। आज शीतल छ मर्निङ मर्निङमा, अघि चाहिँ अलिअलि पानी पनि छिटाउँदै थियो र अहिले चाहिँ पानी त आएको छैन है, शीतल शीतल भइरहेको छ। तर जिउ चाहिँ हिजो अलिकति बारी खनेकोले गर्दा पुरा थाकेछ हौ, काँचो माटो पल्टाएकोले है। तर गाउँ बस्तीमा त्यस्तै हो काम कुरोहरू अहिले है। अनि आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। यहाँ चाहिँ छ काँक्राबारी तलसम्म, यो चाहिँ काकाहरूको है, यस्तो छ। पानी आउँछ क्या हजुर बिहानै? छिटो छिटो, अघि छिट्टा पनि आउँदै थियो नि है। सुशील गयो होला। जिउ चाहिँ पुरा थाकेछ, जिउ गलेछ। स्कुल लाग्दैछ तेरो भाइ? हँ? आज रिजल्ट? ए, इक्जाम भयो? आज शीतल छ तर है बिहान। शीतल त शीतल छ आज है। इक्जाम सकेर पनि आज रिजल्ट। आज भने चाहिँ बिहान शीतल हुने रहेछ दिन, बिहान काम गर्नु मजा आउने रहेछ। आज एकदमै शीतल छ है, पानी चाहिँ नपरिदियोस्। यस्तो भइरहेको छ शीतल खालको दिन चाहिँ मजाको है। अब चाहिँ आज बिहान चाहिँ छिटो गएर चाहिँ मुला छरेर सक्नु भनेको बिहान बिहान मर्निङ मर्निङमा शीतल काम गर्नु सजिलो हुन्छ। त्यसले गर्दा मर्निङ मर्निङमा चाहिँ आज मुला छरेर चाहिँ सकिदिउँ भन्दैछु, हिजो रहेको। पानी पर्ने हो कि आज? बिहान यस्तो हुन्छ त कोही बेला पानी पो पर्छ है। भँगेरा जस्तो चरा के आएछ ट्याम्मै हो बसिरहेछ तारभरि। मौसम धुम्म लागेर पुरै यस्तो भयो, ड्यामडुम फगी लागेर। के थियो यहाँनिर? लोथर्केले खाँदै थियो के हो मकै। आज त शीतल चाहिँ शीतल हुन्छ, पानी चाहिँ नआओस् अरूभन्दा पनि। ल, म चाहिँ आइपुगेँ घरमा पनि। बाबा, खाजा। मुन्टो खायो नि? खाजा।
बाबा के खायो?
खायो? के भन्यो?
अहिले त त्यो माथि गल्छेडा पनि दिँदैन होला।
दिँदैन। यो मिलाइसकेको नदिने भयो।
ग्राउन्डमा पकाइनु हुने? ग्राउन्डमा पकाइनु हुन्थ्यो।
ग्राउन्डमा पकाउने भएको कि फेरि फरेस्टले केही उयो गर्छ भनेर। के गरेको? हिलो नखेल न, हिलो खेल्नु हुँदैन ल। लड्छ त्यहाँनिर, डिलमा नबस। जाऊ माथि घरमा, हातखुट्टा धुनु, त्यहाँदेखि स्कुल जानु ल।
ल नानु बुझ्यो, यता हेर्नु त, बुझ्यो? ल अब चाहिँ लागेको बारीमा। आज चाहिँ बिहानभरिमा चाहिँ सकौँ भन्दैछु मुला बारी छरेर चाहिँ, मुला छरेर चाहिँ। यहाँ चाहिँ कस्तो मजाले फर्सी फलेको रहेछ हौ खेतमै। यहाँ हेर्नु न, यहाँनिर दामी फलिरहेको छ हौ बेलायती फर्सी, यति मजाको है। यहाँ हेर्नु कत्रो बढेको रहेछ, दामी भइरहेछ हौ यहाँनिर भुइँमै, मजाको है भुइँमै। अनि यहाँबाट लिएर आएर फेरि यहाँ पनि फलेको छ एउटा, यहाँ पनि देखाउँछु ल। यहाँ पनि हो मजाले फलिरहेको छ यहाँ पनि। अनि यहाँबाट चाहिँ फेरि यस्तो गएर यहाँनिर हेर्नु ल, ए खेतमै फलिरहेको छ यहाँ पनि मजाले है। यहाँ हेर्नु कत्रो भएको छ यो पनि हो, ठुलो बडे तिनवटा चाहिँ फलेको छ यो बोटमा। सागको बिरुवा त अब त रोपिहाल्ने खालके पो भइसकेछ त हौ। आहा पिल्सिनु पनि थालेछ, ट्याम्मै भइसकेको रहेछ। तर यी पिल्सिनु थालेछ नि हौ सागको बिरुवा। ल हो पिल्स्यो भने चाहिँ खत्तम हुन्छ, पिल्सिँदो रहेछ है। यी बिरुवा चाहिँ अब रोप्ने बेला भइसकेछ, यसरी पिल्सिँदैछ। आहा पिल्सिने रहेछ, पिल्स्यो भने चाहिँ गयो। यहाँ पनि पिल्सिँदैछ, रोपिदिनु पर्ने छ अब चाहिँ। ल म चाहिँ भने आइपुगेँ बारीमा र आज चाहिँ यो चाहिँ खनेर सक्नुपर्छ। ल हेर्नुहोस् है, यो चाहिँ मैले हिजो है छरेको। अब चाहिँ यो मुलाहरू चाहिँ पानी पऱ्यो भने चाहिँ सट्टै पलाइ पनि हाल्छ। हिजो मैले यति चाहिँ छरिसकेको छु है। अनि आज चाहिँ यहाँदेखि यता बिहानभरिमा सकौँ भन्दैछु है, सक्छु पनि होला। तर हिजोकोले जिउ चाहिँ पुरा दुखिरहेछ है। अब पहिला यसलाई छर्ने मल, त्यसपछि चाहिँ खन्नु सुरु गर्छु हो। ल घाम लाग्यो है, अघि चाहिँ शीतल शीतल भएको थियो, अहिले फेरि घाम लागेर आज हावा चल्दैछ, किन हो यस्तो हावा चलिरहेछ। यो चाहिँ पुरानो बोट खोर्सानी हो। पुरानो बोट पनि है कटिङ गऱ्यो भने चाहिँ यति मजाले फल्दो रहेछ है, ठुल्ठुलै फल फल्दैछ। यसलाई चाहिँ अलिक बानसान गर्नुपर्ने, मजाले फल्दैछ हो। यसलाई चाहिँ बानसान गर्नुपर्ने छ। पुरानो बोट पनि फल्दो रहेछ, फल्नु त कटिङ गरिदिनु मजाले। ल फाइनली अब चाहिँ मुला छरेर सकेँ मैले चाहिँ, ट्याकटुक है अहिले भर्खर चाहिँ सकेँ। आज चाहिँ मलाई साह्रो पऱ्यो खन्नु है, अनि भिडियो पनि बनाइनँ मैले यो खनेको। अनि मुला पनि छरिदिइसकेको छु मैले है। हत्तु भन्दा नि हत्तु भन्दा आज गलेँ निकै, पुरा थाकेँ जस्तै म, हात खुट्टाहरू पुरा दुख्यो त्यो काँटा चलाएकोले, हिलो माटो चिसो माटो पुरा गल्नुभन्दा पनि गलिसक्यो है। अनि म चाहिँ लागेको अब चाहिँ घरमा गएर अलिअलि सब्जीहरू टिप्नु छ है, त्यहीँ सब्जीहरू टिप्ने, अब चाहिँ जाने घरतिर है। सिमी चाहिँ सिटा हाल्ने बेला भएछ, तर के भएर चाहिँ मरेको होला यो, यसरी यस्तो भएर मर्दैछ। अस्ति रोपेको सिमी चाहिँ यतिको भएछ है। अब चाहिँ सिटा लगाइदिनँ, तर जग्गा जग्गा चाहिँ मरेछ, जग्गा जग्गा चाहिँ के भएर मरेछ, यहाँनिर पनि मरेछ, कोही चाहिँ राम्रै छ। पुरै सिटा हाल्ने बेला भएछ अब चाहिँ सिमीलाई चाहिँ। काँक्रा बारी चाहिँ यहाँ कम्ती छैन, यो चाहिँ काकाहरूको हो। थाङ्रा लाउँदैछ ड्याम्मै, काँक्रै काँक्रा मात्रै हेरेछ खालि, सबै काँक्रा मात्रै लगाएको छ। कति भारी लग्यो यहाँबाट?
यो राईहरू पसेर अदुवा यस्तो भएको अरे।
हँ हो, कति भारी लग्यो यहाँबाट
के चाहिँ घाँस?
घाँस?
कति लग्यो?
यो चाहिँ काँक्रा बारी सफा गरिदिनु भनेर काटेको रन्जुले।
यस्तो घाँस काट्नु पऱ्यो भने तिनै पछि आउँछु।
अर्काको बारीमा त आउँछ नि दिनै पछि, आफ्नो बारीमा भए पो है।
कस्तो मेहनत छ यो काँक्रा बारीमा, पाँचेर हात खुट्टा।
साँच्चै हो।
अब यो आमा काकालाई भोलि बजार अलगढा लगेर मिठाई किन्नु लाँदा उत्तम भयो। यो काँक्रा बारी सफा गरेर अनुहार त हेर्नु नि यहाँनिर कस्तो भयो।
घाँस त्यहीँ पायो नि त।
कटाइ त खतरा रहेछ नि।
उतल नेपियर सबै काट भन्नुभयो। नेपियर उ त्यतातिर लै झन् निस्साउँदै हाल्छ।
कत्रो भारी चाहिँ बोकेको अनि। खै उस्तै रहेछ, उचाल्नु मरदले पनि उचाल्नु नसक्ने भारी बोक्छ अनि।
यहाँ ढोड काटेको रहेछ, बिच बिचमा उठ्छ होला नि।
हेर्नु न, मरदले पनि बोक्नु नसक्ने भारी बोकिरहेको छ। म बोकिदिन्छु भनेको मानेन।
भस्केर टोपी बोक्यो।
कसको
दबाई।
लग्यो? मलाई चाहिँ ज्वरो आउने छ, ठ्याक्क ठ्याक्क कट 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 खाँदैछ।
कति गरौँ भन्न नि
यत्रेकै
मरे।
यत्रेकै
झन्डै प्राण गयो मेरो।
भनेको छौ गङ्गा दिदीलाई?
हेर्छु नि दिदी भन्न।
म त्यहाँबाट छेउटा आम्मा, ऊबाट कत्रो भइसकेको छ ऊ।
अन्त त कत्रो कोटी भइसक्यो त।
आम्मा, त्यो त कत्रो ठुलो भइसकेको छ त।
यता त मैले कहाँ पचाएको त्यो बिउ राखिदिउँ, लामो छ, कस्तो बिउ राखिदिन्छु नि त्यता।
ए हँ होइन होस्, टिप्नु त्यतिको त चल्छ नि त।
नटिपौँ। होइन, बिउ पनि त चाहियो नि त।
त्यो त गोटे उयसमै जाइहाल्छ नि।
गोटे भन्थ्यो नि फेरि।
उहाँ मुनि छ त बिउ अन्त। ल
गरम भएर मरेँ। कति घुम्नु थालेछ काँक्रा पनि।
उयो बिउ हो,
टोइक टोइक घुम्नु थालेछ है।
उताबाट हेर्नु होइन। चाहिँ बिउ त्यहाँ पनि बिउ छ ऊ, तिनवटा चाहिँ बिउ भइरहेछ। उहाँ आमामो कत्रो भएछ त है।
यस्तो गोटे भने त अर्को बाल्ने दिन्न नि सिधै।
ऊ पर
यो त अलिक लामो माथि राख्नु होइन।
के भएछ? ऊ भएछ, काटिएछ ऊ।
कुन हो?
अँ
ए लथर्केले टोथर्केले खाएको होला नि।
यता जाउँ, मजाले फल्दै थिएछ, यो भाँच्यो नि टक्लकै।
टक्कै भाँच्यो
यो त के भएछ? ए यो त हुँदैन होला यस्तो,
न, भान्जा
यो चाहिँ राम्रो रहेछ।
भुइँमा टेक। अहिले त के बजार पनि त्यसै लानु भन्छ नि।
खै
काँक्रै हो यो, किन बिक्दैन?
त्यो त बिक्दैन नि होला,
राम्रै छ है।
गोटे भन्छ यो त।
त्यसका बाजे गोटे पनि 50 रुपियाँ गोटा भने त हुन्थ्यो नि, 10 रुपियाँ गोटा भन्छ के, 50 रुपियाँ गोटा भने त हुन्थ्यो नि गोटे पनि है।
अब चाहिँ फल्छ होला यो उँभो यसो भित्रमा। अब चाहिँ माथि माथि फल्छ होला है।
अब त हेर्नु पर्छ नि खाएर।
काँक्रा चाहिँ ठुल्ठुलो भएछ कोही चाहिँ, अनि कोही चाहिँ फेरि लोथर्केले पनि खाइदिएछ। ल
छोरीलाई अब चिठी पठाएछ छोरीले, यसको चिठीको रिप्लाई दिनुपर्छ फेरि हो। पैसाको मेलो मेसो। काँक्रा फल्दा यस्तो छोरीले पैसा पठाइ माग्छ, यो त जाँदैन होला। पहिलो पहिलो आमा बोक्नु सक्दिनँ म।
यति नै होला है, बुझौँ।
यति निकै
ल यति चाहिँ टिपेर ल्यायौँ,
र पनि हेर्नु छोडेको हुन्छ नि।
छोडेन होला। योपालि काँक्रा त्यति राम्रो आएन।
यो चाहिँ यस्तो रहेछ, के भएको कुहिहाल्छ।
ए त्यहाँ छोडेछ, ए कुहेछ खेतमा उयो भएर उयो पनि कुहेछ।
छेउ तिमी फलाउन भोलि डोमी टिका पठाउनु छ।
ल जाउँ।
तिर पनि पसेछ अरे, केटाकेटी खोर्सानी बारीतिर पनि पसेछ, तर भाटालाई
ए दाना त दिएको थिएन यो बाख्रालाई, भर्खर दिँदैछ। लु अब चाहिँ गाई दुहुनेलाई पनि भयो, रात पनि परिसक्यो अनि आज हत्तु भइरहेछ।
निकाल्दै
अनि अब आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।